ल म पनि।
हजुर,
अनि अरू सुनाऊ।
के सुनाउनु, मलाई त माया बाहेक अरू केही सुनाउनै आउँदैन।
ए।
बेबी सुन न, मेरो अलिकति काम छ होइन, म तिमीलाई अहिले एकछिनमा फोन गर्छु नि ल।
ए, हुन्छ हुन्छ, मेरो पनि हल्का काम छ, एकछिनमा कल गर ल।
ए ल, अब मम्मी बुवाहरू उठ्नुभएको भन्नु त भएन नि बेबीलाई।
ल।
मजा आयो फोन गरेको त, फेरि फोन गर्नुपर्छ क्या हो, यतिले त पुग्दै पुगेन। टिलिङ टिलिङ
हेलो।
टिलिङ। हेलो बेबी, म त तिमी बिना एक पल पनि बाँच्न नसक्ने भयो हो, के गर्ने होला?
हजुर। हजुर। त्यसै झुट बोल्छ।
ऊ भने साँच्चै हामी कहिले भेट्ने भन न, कसरी यसरी फोनमा बोल्ने हो?
कहिले भेट्ने तिमी भन नि त।
आज भोलि भेटौँ न ल।
हुन्छ।
ल बेबी, ल भोलि भेटौँ है त।
हुन्छ बेबी, ल।
ल अब भोलि भेट्ने भनेपछि त आजबाट तयार हुनु पऱ्यो क्यारे। कस्तो मजा आएको है। अब यो बिस्तारै नि अहिले यसरी राख्छौँ होइन, बेबीलाई भेट्ने भनेपछि त पहिला तयार हुनु पऱ्यो। चट्ट पारेर यो ज्याकेटलाई, पुरानो ज्याकेट चट्ट खोल्ने, सट्ट यसरी गर्ने, सट्ट यो खोल्ने, यो खोल्ने होइन, होइन यसरी खोल्ने होइन, त्यहाँ चस्मा छ, त्यहाँ चस्मा त लाउनु पऱ्यो नि बेबीको लागि। हिरो, अब बेबीलाई भेट्न जानुपर्छ। आज उनसे मिलना है हमें, आज उनसे मिलना है हमें, थोडा हिरो हिरो बन के चले। अहिले फेरि रोमान्टिक गाना पनि आउँदैन हौ, कस्तो हो भनेको। मोहब्बत बर्सा देना तू। ओहो, यो हो नि त hot touching song.
Hi baby, सन्चै छ?
Hi baby, सन्चै छु। थाहा छ तिमीलाई, अघि भर्खर म डक्टरकोमा गएको थिएँ होइन, अनि डक्टरले दबाई नदिकन फिर्ता गरेँ नि, किन थाहा छ?
अँ। किन?
तेरो औषधि त प्रेममा छ, जो तेरो गर्लफ्रेन्डसँग छ ऊ भन्छ त हो।
हो र?
सुन न बेबी, मलाई तिमीलाई एउटा कस्तो कुरा भन्नु मन लागेको थियो।
के हो र? तिमीलाई भन्नुभन्दा अगाडि म एउटा कुरा भन्छु है त तिमीलाई।
हुन्छ, तिमीले भने नि मैले भने त्यो एउटै कुरा त होला भन्ने भने भन न।
मेरो चाहिँ खास गरी होइन, अब हेर न, मायाले मात्र त जीवन चल्दैन नि है।
हो हो,
जीवन चलाउनलाई पैसा चाहिन्छ, जब चाहिन्छ, जो तिमीसँग छैन। त्यसैले मैले एउटा निर्णय लिएको छु।
के निर्णय बेबी?
म चाहिँ ब्रेकअप गर्न चाहन्छु।
होइन, मजाक त गरिरहेको छैनौ नि तिमी मसँग?
हो, साँच्चै हो।
होइन बेबी, त्यस्तो नभन न। अघिसम्म हिजोसम्म हामीले त्यत्रो माया प्रीतिको कुरा गर्ने, एकछिन पनि तिमी म त झन् बाँच्नै नसक्ने मान्छे, यसरी नभन न, म त जिउँदै मर्छु त बेबी।
मैले चाहिँ निर्णय लिएँ, अब त्यही हो, मलाई कल म्यासेज केही पनि नगर, म जाँदैछु।
बेबी, बेबी, मलाई नछोड्नु बेबी। मलाई यो जिन्दगीले कहाँ पुर्यायो। अघिसम्म त्यस्तो माया लाग्ने बेबी, जसको लागि मैले बाबासँग लुकी लुकी फोन गरेँ, त्यही बेबीले अहिले मलाई एकैछिनमा छोडिदियो। कस्तो गाह्रो भयो होइन, म कसरी बाँच्ने अब तिमी बिना? अब एउटा दुःखलाई भुलाउन अर्को दुःख काट्नुपर्छ भन्थे। अस्ति एउटाको ब्रेकअप हुँदा हात काटेको थियो, अब आफ्नो नि त्यही त होला नि। यो दुःख पनि त्यति त्यो दुःख जस्तो रहेनछ। ए चस्मा पनि के काम अब, ल जा घर जानु पऱ्यो अब। अब अन्त गएर नि कामै छैन, यत्रो सजेको सजेको हात पनि कस्तो दुखिरहेको छ भनेपछि नि घर कसैले नथाहा पाउनु, के गर्ने होला?
तर कसैले नथाहा पाए हुन्थ्यो, आफ्नो घर पनि आइयो, अब नथाहा पाए हुन्थ्यो। यस्तो दुःख लाग्यो, बेबीले छोडिदियो, मेरो बेबीले मलाई छोडिदियो। कतै कति माया गर्छु भन्थे, अहिले एक्लै छोडिदिए।
ओहो, घर जानु पर्यो अब। एउटै भएको छोरो छ, त्यो पनि टाइममा घर आउँदैन। कहाँ जान्छ कहाँ जान्छ भने, कहाँ जान्छ कहाँ जान्छ भने घर आइपुगेको छोरो खोइ कोठामा गएर हेर्नु पर्यो। छोरो, छोरो,
हजुर हजुर बुवा।
के भयो, किन निराश छौ?
अनि छैन नि बुवा, कहाँ निराश हुनु, म छैन नि निराश।
दिनभरि काम गरेर बाबा आमालाई पाल्नु पर्यो जस्तो छ त हेर्दाखेरि त। अनि त्यो हात किन लुगा के भयो हातमा?
होइन केही पनि भएको छैन त।
देखाउ के भयो हातमा, हेरौँ हेरौँ न, हेरौँ, देखाउँ देखाउँ, हेरौँ हेरौँ के भयो खोइ।
होइन केही भएको छैन बुवा, होइन केही भएको छैन, होइन
ओह, कहाँ हेरेर के गरेर आ?
होइन बुवा केही भएको छैन, साथीसँग खेल्दै थिएँ अनि चोट लागिहाल्यो।
खेल्दा यसरी चोट लाग्छ? दिनभरि घुमेछ, केही काम छैन। अरूको छोराछोरीले के के गरिसक्यो, कहाँ गएर के गरिसक्यो, आफ्नो के भयो?
होइन जीवनको बुवा, फेरि किन जीवनलाई तपाईँले गाली गर्दै हुनुहुन्छ?
के गर्ने? हेर तिम्रो छोराको हात हेर त, यस्तै काम गरेर आएछ। जति सम्झाए पनि हुँदैन यसलाई। के गर्ने? अरूको छोराले के गरिसक्यो, आफ्नो छोरा के भयो?
भयो भयो, धेरै नबोल्नु छोरासँग।
यिनीको त कामै छैन। घर घर घुम्यो, गाउँ गाउँ घुम्यो, के के गर्यो सकियो। कहिले सुध्रिने? सुधार, यसलाई मैले सुधार्न सकिनँ।
होइन छोरा, त सधैँ किन यस्तो गर्छ? सधैँ तैँले गर्दा तेरो बुवा र मेरो झगडा हुन्छ। तैँले बुझ्ने कुरा हो, तँलाई हामीले सम्झाउने हो, तैँले हामीलाई सम्झाउने ठाउँमा सधैँ हामीले तँलाई सम्झाइराख्नुपर्छ। तैँले बुझ, तेरो बुवासँग तेरो लागि म सधैँ झगडा गर्न सक्दैन। तैँले के सही के गलत तैँले पनि निर्णय लिन सक्छस्। अब तैँले के सही गर्दा तँलाई राम्रो लाग्छ त्यही गर। हुन्छ छोरा, म पनि जान्छु।
ओहो, म त परिवारको लागि त बोझ जस्तै पो भएको रहेछु त हो। त्यति माया गर्लफ्रेन्ड गर्ने गर्लफ्रेन्डले पनि छोडिदिए। अब हुँदा हुँदा आफ्नै बुवा आमाले नि आशै राख्न छोडिदिइसक्नुभयो। मेरो कारणले यति दुःख पाइराख्नु भएको छ। के गर्ने होला त यो बेलामा? मेरो बेस्ट फ्रेन्डलाई फोन हान्नु पऱ्यो। मेरो बेस्ट फ्रेन्डले मलाई बुझ्छ नि, मेरो बेस्ट फ्रेन्डले, म त्यसलाई फोन हान्छु। 98037 8 टिलिङ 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 टिलिङ।
हेलो।
हेलो, कहाँ छस् त?
हजुर, म घरै छु।
सुन्न, तँलाई भेट्नुपर्ने थियो।
ए हो र?
अँ
हुन्छ नि त।
ल आइज न है, तँ नि आउँदैन, म त्यहीँ अस्ति भेटेको ठाउँमा भेटौँ न। ल ल।
ल ल हस्।
आइ, के छ तेरो खबर?
ठिकै छ, तिम्रो भन।
अँ मेरो नि ठिकै छ।
होइन, सधैँ हाँसिरहने मान्छे आज के भयो, पुरा निराश छौ त?
मलाई त्यो गर्लफ्रेन्डले छोडिदिए।
अनि उसले त यति धेरै माया गर्छु भनेको थियो, अनि माया गर्ने मान्छेले पनि धोका दिए।
धोका दिए मलाई, आज ब्रेकअप दिए। मेरो घरमा नि टेन्सन भयो। त मलाई बुझ्छस् नि होइन? म भन्न म के गरौँ?
ए, म भएको भए त झन् के के गरिसक्थ्यो होला। अहिलेको जमानामा नि बोयफ्रेन्ड गर्लफ्रेन्ड नभएर केही काम छ त अनि?
ए त छैन।
ल ल, मेरो काम छ, म गएको है।
ए हुन्छ, बाई।
बाई।
बेस्ट फ्रेन्डले पनि म भएको भए के के पो गरिसक्थ्यो भने के गर्ने होला त? आफ्नो त यहाँ मनमा शान्ति नै छैन। गर्लफ्रेन्डले छोडी, बुवा आमाले आश गर्न छोडिदिनु भयो, के गर्ने होला? अस्ति माइला दाइले पो छोराले नि यस्तै टेन्सन भएको थियो। ऊ त राति नै विष खाएर मर्दै थियो। उसलाई त अहिले न बाबुआमाको टर्चर छ, न कसैको टर्चर छ। बुवा आमाले पनि पछि आश राख्नु, न परिवारको टेन्सन, न कसैको टेन्सन, न गर्लफ्रेन्डको टेन्सन, न बुढीको टेन्सन छँदै छैन। आफू नि त्यही ताल लाग्नुपर्छ क्या हो। यो दुनियाँमा बाँचेर काम पनि छैन।
अब मर्नै पर्ला जस्तो छ। आज राति सबै सुतेको बेलामा खुसुक्क पारेर आत्महत्या गर्नु पर्ला जस्तो, त्यही गर्छु। सबै सुतिहाले, अब यसो उठेर आत्महत्या गर्नु पर्ला जस्तो छ। मर्छु म बाँचेर काम पनि छैन यो दुनियाँमा, मेरो त कोही पनि छैन, म त मरिहाल्छु। बरु यो पो झुन्डिने ठाउँ त बनाउनै पर्यो, बिस्तारै बिस्तारै बनाउनु पर्छ, थाहा पायो भने त गाह्रो पर्छ फेरि। कहाँ चाहिँ झुन्डिने होला, झुन्डिने ठाउँ पनि पाइँदैन। ओ डोरी झुन्डिनको लागि डोरी चाहिन्छ, डोरी पनि मिल्यो, दुख्यो भने गाह्रो पर्छ, एकैचोटि चट्टै मऱ्यो हुन्थ्यो। यो एक गाँठो, यो आयो दुईटा गाँठो, यो भयो पक्का, यो भयो घाँटीमा। अब मर्नुपर्छ बिस्तारै, एकैचोटि झटक्कै मरौँ है, मर्न पनि डरै लाग्दो रहेछ। अहै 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 अहै, चक चक, अब स्वर्ग जाने हो, स्वर्ग जाने हो म। अरे यहाँ त दुईटा बाटो छ त, म त स्वर्ग जाने मान्छे हो। झुक्केर पनि एउटा बाटो गलत गरेर नर्क पुग्यो भने त गाह्रो हुन्छ त हो। के चाहिँ गर्ने होला यहाँ, कसलाई सोध्ने होला? ए सुन्नुहोस् त, सुन्नुहोस् न, म स्वर्ग जान भनेर निस्केको मान्छे, यहाँ दुईटा बाटो रहेछ, स्वर्ग जाने बाटो कुन होला? यहाँ गाह्रो पऱ्यो मलाई, हतार भइरहेछ स्वर्ग जान, छिटो भन्नु त।
तपाईँको नाम?
मेरो नाम जीवन।
स्वर्ग जानको लागि जीवनको पुस्तकमा नाम हुनुपर्छ, त्यत्तिकै कोही पनि स्वर्ग जाँदैन।
ओ अरे त्यो जीवनको पुस्तक मेरो नाम नहुने, मेरो नामै जीवन हो।
एकैछिन, एकछिन, यहाँ तिम्रो नाम छैन।
मजाक नगर्नु न, मेरो नाम जीवन अझै तपाईँ बाइबलमा लेखेकै छ, त्यहाँ चर्चमा भनेकै छ, जस जसले यसुलाई ग्रहण गर्छन् तिनीहरूले जीवन पाउनेछन् भनेर भनेकै छ। कसरी हुँदैन त्यहाँ फेरि एकचोटि हेर्नु त।
तिम्रो नाम यहाँ छैन।
कस्तो कुरा गर्नुहुन्छ, फेरि छैन भन्नुहुन्छ, त्यहाँ होला कि हेर्नु न।
तिम्रो नाम यहाँ लेखिएको थियो, तर जब तिमीले जीवनको अन्तिम निर्णय गलत गर्यौ, तिम्रो नाम यहाँबाट मेटाइएको छ।
होइन, लेखेको नाम कसरी मेटाउन सकिन्छ?
अब तिम्रो नाम जीवनको पुस्तकमा छैन,
लेखेको नाम कसरी मेटाउन सकिन्छ?
किनकि तिमीले जीवनको निर्णय जुन तिम्रो थियो त्यो गलत छ। तिमीले बाइबलमा पढेनौ, उपदेशक 8:7, 7:8 के भन्छ? जीवनको सुरुभन्दा अन्त असल हुनुपर्छ। जुन तिम्रो चाहिँ एकदमै खराब छ, जो तिमीले निर्णय गलत गर्यौ, तिम्रो लागि स्वर्गमा स्थान छैन, तिम्रो लागि चाहिँ यो नरक जाने बाटो हो, तिमी यो बाटोबाट जान सक्छौ।
होइन, कहाँ हुन्छ त्यसरी? मैले त्यत्रो उहाँ रहँदासम्म त्यत्रो सेवकाई गरेँ, मैले पास्टरले भनेको कुरा माने, म मण्डलीमा अगाडि बढेँ, मैले त्यहाँपछि वर्सिपहरूमा नि म त्यत्तिकै थिएँ, आफ्नो काम नभई नभए पनि मैले पुरा टाइम चर्चलाई दिन्थेँ। यसरी कसरी हुन्छ मेरो नाम मेटाउन सक्नुहुन्छ तपाईँहरू?
हो, तिमीले धेरै असल असल काम गर्यौ र तिम्रो नाम यहाँ लेखिएको पनि थियो, तर तिम्रो जीवनको अन्तिम निर्णय जुन तिमीले गर्यौ नि, त्यो चाहिँ बाइबल अनुसार थिएन, त्यो तिम्रो गलत निर्णय थियो। के तिमीलाई थाहा छैन यहुदाले पनि आत्महत्या गर्यो र उसको जीवन त्यहीँ सिद्धियो? आत्महत्या गर्नु बाइबल अनुसार गलत हो, पाप हो भन्ने कुरा के तिमीलाई थाहा थिएन?
मलाई त थाहै थिएन त यो कुरा। बरु मलाई यस्तो गर्नु न है, मैले एउटा गल्ती गरिहालेँ, यसलाई माफ गरेर मलाई बरु पृथ्वीमै पठाइदिनु न है। म त त्यो नरकमा जाँदिनँ, म त त्यो मृत्युमा जाँदिनँ, मलाई बरु एकचोटि फिर्ता गरिदिनु न है, बिन्ती छ, फिर्ता गरिदिनु न मलाई एकैचोटि।
के तिमीले बाइबलमा यो पनि पढेनौ? जो एकचोटि शरीरबाट बिदा भएर यहाँ आउँछ फेरि शरीरमा फिर्ता जान सक्दैन। यहाँ आइसकेपछि केवल न्याय मात्रै छ। यहाँ आइसकेपछि रिक्वेस्ट, माफी माग्ने कुरा, फिर्ता जाने कुरा छैन। तिमीले ठुलो गल्ती गर्यौ, तिम्रो लागि स्वर्गमा ठाउँ छैन, तिमी यो बाटो भएर नरक जान सक्छौ।
होइन होइन, म जाँदिनँ त्यहाँ, मलाई प्लिज छोडिदिनु न, मलाई एकैचोटि बिन्ती छ, मलाई एकैचोटि मलाई पृथ्वीमा पठाइदिनु, म राम्रो जीवन जिउँछु, प्लिज मलाई पठाइदिनु न।
यहाँ आइसकेपछि कुनै कुराको रिक्वेस्ट चल्दैन बाबु। जे निर्णय हो तिमीले संसारमा हुँदै गर्नुपर्ने हो। यो जीवन एकचोटि मात्रै मानिसले पाउँदछ। त्यो जीवनको निर्णय तिमीले गलत गर्यौ, त्यसकारण तिम्रो लेखिएको नाम पनि जीवनको पुस्तकबाट मेटाइएको छ। अब तिम्रो लागि स्वर्गमा स्थान छैन।
एउटै गल्ती भयो मबाट, प्लिज मलाई पठाइदिनु न। म त्यस्तो मृत्युमा जानै चाहदिनँ जहाँ त्यो किराहरूले मलाई काट्छन् सधैँभरि, जहाँ त्यो आगोमा म जल्न चाहदिनँ। प्लिज मलाई त्यत्रो सेवकाई गरेको कारण पनि एकचोटि प्लिज मलाई पृथ्वीमा पठाइदिनु न।
के तिमीलाई थाहा छैन? सबै कुराको निर्णय तिम्रो संसारमा हुँदाखेरिको जीवनले गर्दछ। यहाँ आइसकेपछि कुनै पनि रिक्वेस्ट चल्दैन।
मलाई माफ गरिदिनु न, होइन मलाई माफ गरिदिनु म प्लिज मलाई माफ गरिदिनु, म तपाईँको पाउ पर्छु प्लिज।
यहाँ गल्ती सानो होस् ठुलो होस्, गल्ती गर्ने व्यक्तिलाई स्वर्गमा ठाउँ छैन।
प्लिज म खुट्टा ढोक्छु बरु तपाईँको, मलाई माफ गरिदिनु, म त्यो नरकमा जानै चाहदिनँ, प्लिज मलाई माफ गरिदिनु। मैले ठुलो गल्ती गरेँ म मान्छु, तर म एकैचोटि मलाई माफ गरिदिनु। मलाई थाहै थिएन यसरी आत्महत्या गरेपछि स्वर्ग जान पाइँदैन भनेर। मैले त पृथ्वीमा दुःखको कारण, त्यो सहन नसकेको कारण म त आएँ। मलाई यहाँ यत्रो दुःख हुन्छ भन्ने थाहा भएको थिए, म यस्तो कहिल्यै गर्ने थिएन। प्लिज मलाई माफ गरिदिनु, मलाई एकैचोटिलाई,
यसलाई लगेर त्यो अनन्तको नरकुण्डमा फालिदेऊ।
मलाई एकैचोटि बरु पृथ्वीमा पठाइदिनु, मलाई पठाइदिनु। नाइ म चाहदिनँ, नाइ मलाई पोल्छ, नाइ मलाई पोल्छ, नाइ मलाई पोल्छ, म त जान चाहदिनँ, नाइ मलाई पोल्छ, मलाई नलैजानु प्लिज, मलाई नलैजानु न, मलाई पोल्छ।